दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जनताको काम नगरे मेयरदेखि प्रदेश मन्त्रीलाई पनि थुन्ने मन्त्री लम्सालको कडा चेतावनी र निर्देशन। दर्शकवृन्द, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जनताको काम नगरे प्रदेश मन्त्रीदेखि स्थानीय तहका प्रमुखसम्मलाई कारबाही गर्ने कडा चेतावनी दिएका छन्। आइतबार तनहुँको दुले गौडामा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरूसँगको भेटमा उनले चेतावनी दिँदै भने, यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई इन्फर्म गर्नुहोला, मेयरलाई नै कारबाही गर्छौँ हामी, प्रदेशको मन्त्रीलाई पनि थुन्छौँ। तीन तहकै सरकारका जनप्रति जनताप्रति उत्तरदायी बन्नुपर्ने मन्त्री लम्सालको भनाइरहेको छ। दर्शकवृन्द, प्रदेश मन्त्री र मेयरहरू को को जालान जेलमा? दर्शकवृन्द, बालेन क्याबिनेटका मन्त्री आखिर किन यसरी रिसाए त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विपक्षी दलका नेता आगदम्बेले संसदमा बोल्दै खोजे प्रधानमन्त्री बालेन्द्र शाह। दर्शकवृन्द, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस संसदीय दल नेता भीष्मराज आगदम्बेले संसदमा बोल्दा प्रधानमन्त्री बालेन्द्र शाह खोजेका छन्। संसद जब जब विपक्षी दलको नेताले बोल्छ, संसारमा एउटा प्रचलन छ, विपक्षी दलको नेताले संसदमा बोल्दै गर्दा संसारका लोकतान्त्रिक शासन भएका देशका प्रधानमन्त्री मुस्कुराउँदै गर्विलो आफ्नो उपस्थिति जनाएर अघिल्लो बेन्चमा बसिरहेका हुन्छन्, आगदम्बेले स्मरण गरेका छन्। उनले सोमबार प्रतिनिधिसभा सम्बोधन गरे। त्यसक्रममा प्रधानमन्त्री बालेन उपस्थित थिएनन्। यसकारण आगदम्बेले संसदमा विपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने अभ्यास अन्तर्राष्ट्रिय स्तर समेत रहेको स्मरण गरेका छन्। विपक्षी दलका नेताले गर्ने टिप्पणी सरकारले मार्गनिर्देशन समेत हुने भएकाले प्रधानमन्त्री उपस्थित हुने अभ्यास रहेको उनले बताएका छन्। तर प्रधानमन्त्री बालेन अनुपस्थित हुन्छन् भन्ने आफूलाई पहिले नै लागेको पनि उनको भनाइरहेको छ। प्रधानमन्त्री संसद उपस्थित हुनुपर्ने र यो सम्झाइरहने आफ्नो दायित्व रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संसद राईको प्रश्न, प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति हटाउनु भनेर 5 वर्ष भनिरहनु पर्ने हो भन्दै जङ्गिएबाट श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यनाले प्रधानमन्त्री देश विरोधी अभिव्यक्ति हटाउन कहिलेसम्म माग गर्नुपर्ने हो भन्दै सभामुखको ध्यान आकर्षण गराएका छन्। सोमबार प्रतिनिधि बैठकमा बोल्दै उनले प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2083 को नियम 56लाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने यो प्रश्न सोध्न चाहन्छु र अर्को हामीले कहिलेसम्म प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको विषय यो सदनमा फरक मत राखिराख्नु पर्ने हो, म त्यो सोध्न चाहन्छु। 1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सहँदैनौँ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अहिले करेक्सन गर्नुपर्छ यस सम्मानित सदनको रोस्टरमा आएर उनको भनाइरहेको छ। प्रतिनिधि जेठ 17को बैठकमा प्रधानमन्त्री शाहले सीमाको सम्बन्धमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरू विरोध गरिरहेका छन्। उक्त बैठकमा प्रधानमन्त्री शाहले भनेका थिए, भारतले मात्र होइन नेपालले पनि भारत जग्गा धेरै ठाउँमा मिचेको रहेछ। पछि चितवन राजसभाको पहिलो महाधिवेशन क्रममा उनले कालोपानी र लिपुलेखको प्रमाण भएको बताए पनि आफ्नो अभिव्यक्तिबारे केही बोल्नन्। उनले कालोपानी र लिपुलेख फिर्ता ल्याउने उल्लेख गर्दै भनेका थिए, मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस फुट्यो, देउवा समूहले आज नयाँ पार्टी गठन गर्दैबाट नेपाली काङ्ग्रेस नेतृत्वसँग सहमति नजुटेपछि पूर्व सभापति शेरबहादुर देउवा निकट समूह नयाँ पार्टी गठनको तयारीमा जुटेको छ। त्यस सम्बन्धी निर्णय लिन सोमबार चुनादेवी स्थित सम्पर्क कार्यालयमा बैठक बोलाइएको छ। देउवा पक्षका नेता मिन विश्वकर्मा अनुसार बैठकले राष्ट्रिय भेला बोलाउने र नयाँ दल निर्माणको प्रक्रिया अघि बढाउने निर्णय गर्नेछ। यद्यपि नयाँ पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा नै अझै टुङ्गो लागिसकेको छैन। उता सभापति गगन थापा नेतृत्व पक्षले भने 15औं महाधिवेशनलाई एकतामूलक बनाउने प्रयास जारी रहेको बताउँदै पुरानो केन्द्रीय समितिलाई पूर्ण रूपमा समायोजन गर्न नसकिने अड्यान दोहोऱ्याएका छन्। यद्यपि देउवा समूहभित्र पनि पार्टी विभाजन गर्ने विषयमा मत देखिएको छैन। केही नेताले काङ्ग्रेस रुख चिन्ह र चार तारे झन्डा नछाड्ने स्पष्ट गर्दै पार्टीभित्रै सङ्घर्ष जारी राख्ने पनि बताएका छन्।
के होला दर्शकवृन्द काङ्ग्रेसको भविष्य, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जनकपुर धाम यातायात व्यवस्था कार्यालय 12 परिसर एक सेवाग्राहीमाथि कार्यालय प्रमुख सहित कर्मचारीले कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि मन्त्रालयले चासो व्यक्त गरेको छ। लाइसेन्स बनाउने कामका लागि आएका एक सेवाग्राहीसँग वाद विवाद भएपछि कार्यालय प्रमुख चिन्तन आचार्य सहितका कर्मचारीहरू कुटपिटमा उत्रिएका थिए। कार्यालय प्रमुख कार्यकक्षभित्र सेवाग्राही कुटिएको घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग समेत गरिरहेका छन्। दर्शकवृन्द, कोठाभित्र कार्यालय प्रमुख र उनको अघिल्तिर राखिएको सोफामा दुईजना प्रहरी र अर्का एक कर्मचारी बसिरहेका छन्। ढोकामा अर्का कर्मचारी उभिरहेको र एकजना सेवाग्राहीले कार्ड देखाउँदै कार्यालय प्रमुखसँग संवाद गरिरहेको देखिन्छ। सेवाग्राहीले हातमा रहेको कार्ड कार्यालय प्रमुखलाई हेर्न दिन्छन्। केही बेर संवाद हुन्छ र त्यसै क्रममा सोफामा बसेका सेवाग्राहीले मोबाइल खल्तीबाट निकालेर भिडियो खिच्ने खोजे जस्तो देखिन्छ। त्यसपछि कार्यालय प्रमुख आक्रामक भएका छन्। त्यतिकै बेला ढोकामा रहेको कर्मचारीले सेवाग्राहीलाई जोडले धकेल्छन्। कार्यालय प्रमुख पनि आफ्नो आसनबाट उठेर सेवाग्राहीको गला थिचेको देखिन्छ। त्यसपछि अर्का कर्मचारीले पनि त्यस्तै गरिरहेको देखिन्छ है। सोफामा बसिरहेको प्रहरीले उठेर छुट्याउन खोज्छन्। फेरि एक कर्मचारी भित्र आउँछ र छेउमा रहेका अर्का कर्मचारी बाहिर निस्किएको देखिन्छ। एकछिनपछि मोबाइल समेत खोसेर छोड्छन्। त्यसपछि सेवाग्राहीलाई धम्काइरहेको देखिएको छ है। दर्शकवृन्द, यो भिडियो गत फागुनको हो। प्रारम्भिक जानकारी अनुसार उक्त भिडियो सन् 2026 मार्च 27 गते फागुन तेस्रो साताको रहेको बताइएको छ। यातायात व्यवस्था कार्यालय 12को निमित्त कार्यालय प्रमुख चिन्तन आचार्यका अनुसार घटनामा संलग्न सेवाग्राही अरुण कुशवाहा हुन्। आचार्यका अनुसार कुशवाहाको आफू पत्रकार भएको परिचय दिँदै श्रीमती र सालीले चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी कामका लागि कार्यालय आएका थिए। उनले कर्मचारीले धाक धम्कीका साथै गालीगलौज गरेपछि उक्त घटना भएको कार्यालय प्रमुख आचार्यले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्युत सङ्कट र सडक विस्तारबारे संसदमा सत्ता पक्षबाटै सरकारको आलोचनाबाटै 17 दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देशका विभिन्न भागमा देखिएका विद्युत आपूर्तिमा अवरोध, अव्यवस्थित सडक विस्तार र खानेपानीको अभावलाई लिएर सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको आकस्मिक तथा विशेष समय बोल्दै सांसदहरूले नागरिक आधारभूत समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाएका छन्। बैठकमा बोल्दै सांसद प्रकाश पाठकले झापाको भित्तामोड स्थित अनारमणि ग्रिडमा आएको प्राविधिक खराबीका कारण जिल्लाका विभिन्न स्थान तहमा विद्युत सेवा ठप्प भएको बताएका छन्। गैराती ट्रान्सफर्मरमा आगलागी हुँदा बिर्तामोड, हल्दीबारी, भद्रपुर र कन्कनाई लगायतका क्षेत्रमा नागरिकहरू लामो समय अन्धकारमा बस्न बाध्य भएको उनले बताएका छन्। साथै दर्शकवृन्द, उनले भने 40 डिग्रीको प्रचण्ड गर्मीमा नागरिकहरू विद्युतविहीन छन्। प्राधिकरण मर्मत गरे पनि दैनिक जसो अवरोध हुने सेवा, लो भोल्टेज र ओभरलोडको समस्याले जनजीवन कष्टकर बनेको छ। उनले विद्युत आपूर्ति प्रणालीको व्यवस्थापन सरकार र नेपाल विद्युत प्राधिकरण गम्भीर नभएको भन्दै तत्काल समस्या समाधानका लागि ऊर्जा मन्त्रालय ध्यान आकर्षण गराएका छन्। सांसद नरेन्द्र कुमार गुप्ताले वीरगञ्ज महानगरपालिका भइरहेको सडक विस्तारको क्रममा मानवीय संवेदनशीलताले व्यवस्था गरिएको भन्दै आपत्ति समेत जनाएका छन्। बजार क्षेत्रमा 25 मिटर सडक फराकिलो गर्ने नाममा सयौँ वर्ष पुरानो संरचनामाथि निर्मम रूपमा डोजर चलाएको उनको दावी रहेको छ। सांसद गुप्ताले भने सडक विस्तार कारण कैयौँ नागरिक घरबारविहीन हुने अवस्थामा पुगेका छन्। घरधनीहरू मानसिक तनावका कारण अस्पताल भर्ना हुनुपर्ने स्थिति सिर्जना भएको छ। महानगरले 12.5 मिटर विस्तार गर्ने निर्णय गरे पनि 25 मिटरको परिधिमा संरचना भत्काउनु न्यायसङ्गत नभएको उल्लेख गर्दै उनले जनतालाई उठीवास हुनबाट जोगाउन सरकारसँग माग समेत गरेका छन्। दर्शकवृन्द, यसै गरी सांसद यज्ञमणि नेपालले मोरङ क्षेत्र नम्बर 1 मा उर्लाबारी, मिक्लाजुङ र लेकटान क्षेत्रमा विद्युत र खानेपानी चरम अभाव रहेको बताएका छन्। उनले राजधानी काठमाडौँ मेलम्चीको पानी आइपुग्दा ग्रामीण क्षेत्रका नागरिकले आधारभूत खानेपानी समेत नपाएको भन्दै गुनासो गरेका छन्। उनले भने सिंहदरबारमा झुक्किएर बत्ती जान्छ, तर मोरङमा झुक्किएर मात्रै बत्ती आउँछ। गाउँको स्रोत सहरतिर लगियो, तर गाउँका बासिन्दा पनि पानी र बिजुलीबाट वञ्चित छन्। यस्ता जनसरकारको विषय बजेटमा समेत नअटाउनु दुःख छ। सांसदले जनसरकारले यी विषयमा सम्बन्धित मन्त्रालयहरूले तत्काल ठोस कदम चाल्नुपर्ने नागरिकको राज्यप्रतिको विश्वास डरमराउन दिन नहुनेमा जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी अस्पताल अतिक्रमण संरचना हटाउन मन्त्री मेहताको निर्देशन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले कोशी अस्पताल सरकारी जग्गा अतिक्रमण मुक्त गराउने अभियानलाई तीव्रता दिन गृहमन्त्री सुदन गुरुङसँग संयुक्त रूपमा अस्पतालको स्थलगत निरीक्षण गरेकी छन्।
शनिबार अस्पताल नियमित अनुगमन क्रममा मन्त्री मेहताले अस्पताल परिसरभित्र रहेका अतिक्रमित संरचना तत्काल हटाउने निर्देशन दिएकी थिइन्। त्यसको निरन्तरता स्वरूप आइतबार गृहमन्त्री सहित पुनः अस्पताल पुगेर उहाँले अतिक्रमित संरचना अवस्थाबारे स्थल गएर निरीक्षण गरेकी छन्। दर्शकवृन्द, निरीक्षणपछि आयोजित छलफलमा अस्पताल सरकारी तथा सार्वजनिक जग्गामा बनेका अवैध संरचना तत्काल हटाउने निर्णय गरिएको छ। गृहमन्त्री गुरुङले सम्बन्धित निकायले कानुन अनुसार अतिक्रमित संरचना खाली गराउने निर्देशन दिँदै स्थानीय प्रशासन र सुरक्षा निकायलाई आवश्यक सावधानी तथा परिचालन गरिने बताएका छन्।